नमस्कार, म शान्ता दिदी। प्यारा प्यारा भाइ बहिनीहरू, तपाईहरूलाई टेली स्कुल कार्यक्रममा स्वागत छ। तपाईहरू टेली स्कुल नेपाल हेरेर पनि बसिरहनु भएको छ। यो कार्यक्रम कन्सोर्टियम नेपाल, चाइल्ड नेपाल र एसडीजी स्टुडियोको संयुक्त प्रस्तुतिमा सञ्चालन भएको कार्यक्रम हो। अनि यो कार्यक्रमलाई सहयोग गरेको छ सेभ the चिल्ड्रेनले। प्यारा प्यारा भाइ बहिनीहरू, यो कार्यक्रम तपाईहरूको लागि हो। कसरी त भन्दा यसमा हामीले तपाईहरूकै लागि सिकाइ, सूचना, मनोरञ्जन र सहभागिता चाहिँ प्रमुख उद्देश्य राखेका छौँ। तपाईहरूलाई विभिन्न जानकारीहरू दिने, सूचना दिने र मनोरञ्जन दिने साथसाथै तपाईहरूको सहभागिता पनि गराउने हाम्रो कार्यक्रमको मुख्य उद्देश्य हो। आज हामी प्रमुख विषयवस्तुमा जानुभन्दा अगाडि म तपाईहरूलाई एउटा चराको बारेमा भन्छु। मैले तपाईहरूलाई अस्ति कुन चाहिँ चराको बारेमा भनेको थिएँ, तपाईहरू भन्नुहोस् त, नाम थाहा छ तपाईहरूलाई? मैले अप्सरा भनेर नाम भन्थेँ ल। अप्सरा त्योभन्दा पछाडि के थियो तपाईहरूले नै भन्नुहोस् ल। म आज तपाईहरूलाई अर्को चराको बारेमा भन्दैछु। यो चरालाई तपाईले चित्रमा हेर्न सक्नुहुन्छ। चित्र चाहिँ म तपाईहरूलाई देखाउँछु ल। त्यो चित्र हो जलेवा। जलेवा कस कसले नाम सुन्नुभएको छ जलेवाको बारेमा? तपाईहरूले पहिलोचोटि सुन्नुभयो या योभन्दा पहिला पनि तपाईहरूलाई यसको बारेमा थाहा भइसकेको छ? कतिजनाले त थाहा पाइसक्नु भएको होला, कतिजनाले नाम मात्रै सुन्नुभएको थियो होला, चित्र देख्नुभएको थिएन होला। अनि कतिजनाले त यसका प्रमुख कुराहरू, विशेषताहरू हुन्छन् नि चराहरूका पनि। हरेक जनावरमा, हरेक व्यक्तिमा विशेष कुराहरू हुन्छ। जस्तो तपाईहरूसँग पनि विशेष कुराहरू हुन सक्छन्, तपाईहरूमा पनि प्रतिभा हुन सक्छ। त्यो प्रतिभालाई चाहिँ हामीले बाहिर ल्याउनको लागि धेरै अभ्यास गर्नुपर्छ अनि हामी चिनिने मान्छे बन्न सक्छौँ समाजमा, गाउँमा अनि आफ्नो टोलमा, छरछिमेकमा, देशमा पनि। अब म तपाईहरूलाई जलेवाको बारेमा भन्छु। जलेवाले आफै भन्दैछ उसको नाम, मेरो नाम जलेवा हो, हैन, उसले भन्दैछ। र यो चरा चाहिँ, म चाहिँ अब चराको बारेमा भन्छु ल। उसले सुरुमा मेरो नाम जलेवा हो भन्यो। यो चाहिँ हिउँद महिनाको सुरुवातसँगै बढ्दो जाडोमा जाडो छल्न चाहिँ नेपालको तल्लो हिमाली भेग, पहाड र तराईका विभिन्न ताल, तलैया, ठुला नदीहरूमा बसाइँ सरेर आउने गर्छ। चराहरू पनि कति बसाइँ सर्छन् तपाईहरूलाई थाहा छ? जस्तो उदाहरणको लागि भर्खरै हामी कहाँ सलह कहाँदेखि आएको रे भन्नुहोस् त। आकाशभरि सलह देखिए भन्दा मलाई त अनौठो लागेको थियो। यिनीहरू बास बस्दै आयो होलान् कि, खाँदै आयो होलान् कि, कसरी आयो होलान्, एउटा झुन्डको रूपमा ग्रुपै समूह बनाएर कसरी आयो होलान् सलह जस्तो मैले मनमा नै सोचेको थिएँ। त्यस्तै गरेर डल्फिनहरू पनि बच्चा जन्माउनको लागि नेपालका नदीनालाहरूमा आउने गरेको खबर पनि हामीले सुनेका छौँ, देखेका पनि छौँ र हामीले भिडियोहरूमा, समाचारहरूमा थाहा पाएका छौँ र पत्रपत्रिकाको माध्यमबाट पनि हामीले यस्ता कुराहरू थाहा पाउने गर्छौँ। अनि उत्तरी मुलुकमा चीन, मङ्गोलिया साथै युरोप, कोरिया तथा तिब्बती क्षेत्रबाट बसाइँ सरेर यो जलेवा चाहिँ नेपालमा आउने गर्छ। र हामीसँग उसले के भन्छ भने जलेवासँगै हाम्रो प्रजाति, हाम्रो जातिसँगै अरू चराहरू पनि बसाइँ सराई सरेर आउने गर्छन्, हैन। अनि यो चाहिँ 80 देखि 100 सेन्टिमिटरसम्मको चराको साइज भनौँ न, लम्बाइ, र कालो र खैरो रङको हुन्छ यो। अनि त्यसपछि यसको प्रमुख आहारा भनेको चाहिँ यसले माछा खान्छ अनि समूहमा नै गुण बनाउँछ र विश्वमा पाइने 33 प्रजातिमध्ये नेपालमा 2वटा प्रजाति चाहिँ जलेवाको पाइन्छ। अनुकूल मौसम, सुरक्षित वासस्थान र चरनको खोजीमा नेपालमा आई गुण बनाएर बच्चा कोरल्छ यसले। बसाइँ सराई गरेर आएर अनि यसले बच्चा कोरल्ने काम पनि गर्छ। तपाईहरूलाई मैले जलेवाको बारेमा बताएँ। तपाईहरूले थाहा पाइसक्नु भएको भए पनि अझ तपाईहरूलाई फेरि सम्झिनलाई सजिलो भयो, हैन। यो चाहिँ मैले बाल मैत्री पत्रिका झुल्काबाट लिएको हुँ। प्यारा प्यारा भाइ बहिनीहरू, अब आज हामी तपाईहरूलाई रमाइलो गणित गणित पनि रमाइलो हुन्छ र हुन्छ पक्कै पनि। आज रमाइलो गणितको माध्यमबाट तपाईहरुलाई मनोरञ्जन दिँदैछौँ। थोरै थोरै सिक्नुहुन्छ र धेरै चाहिँ रमाइलो गर्नुहुन्छ। ओहो, यस्तो कुरा त हामीले थाहा नै पाएको थिएन भने जस्तो पनि तपाईहरुलाई लाग्न सक्छ। अनि कतिजनाले त मैले त यो पहिला नै थाहा पाइसकेको थिएँ जस्तो पनि हुन्छ। म तपाईहरुलाई आज रमाइलो गणितमा के के गर्दै हुनुहुन्छ त तपाईहरुसँगै हुनुहुन्छ आज सबिता खनाल।
नमस्कार भाइ बहिनीहरू, तपाईहरू के सन्चै हुनुहुन्छ, खुसी हुनुहुन्छ अनि सुरक्षित हुनुहुन्छ, घरमै हुनुहुन्छ होला। अनि तपाईहरूलाई कोभिडले गर्दा घरमा के के कुरा सिक्न पाइराख्नु भएको छ होला? तपाईले आफ्नो हजुरबुवा, हजुरआमा, आमा, बुवा, दाइ दिदीहरूसँग धेरै कुरा सिकिराख्नु भएको छ होला है। अब तपाईहरू घरमै बस्दाखेरि सिक्ने कुरा पनि मैले लिएर आएको छु नि, के गर्ने, दाइ दिदीहरूलाई सिकाइ माग्ने है त। त्यस्तै कुरा त्यस्तै गर्नको लागि आज मैले तपाईहरूलाई यस्तो गोलो चित्र ल्याएको छु। हेर्नुहोस् त के हो यो, हेर्नुहोस् त यहाँ यो के जस्तो लाग्यो तपाईहरूलाई? घडी हो, ठिक भन्नुभयो तपाईहरूले, यो त घडी जस्तै छ है। तर यहाँ घडीमा के हुन्छ, नम्बर छ अनि यस्तो सुई हुनु पर्यो नि है, सुई चाहिँ छैन है, सुई मात्र मिसिङ छ यसमा, नभए त सबै घडी नै जस्तै छ। 1 2 3 4 5 6 7 8 9 10 11 12 हैन। तपाईहरूले पढिरहनु भएको होला, तपाईहरूले 12 नै भन्नुभएको होला, मैले नि 12 नै भनेर पढिदिएँ है त। 12वटा नम्बरहरू छ यहाँनिर। अब यो नम्बरहरूलाई चाहिँ हामीले आज के गर्ने होला त थाहा छ तपाईहरूलाई? थाहा छ? दाइ दिदीहरूलाई पनि सोधी माग्नुहोस्, पेन पेन्सिल छैन भने वरिपरि छ भने पेन पेन्सिल लिएर बस्नुहोस् है। अनि मसँगै तपाईँहरूले पनि आज चाहिँ हामी तपाईहरूलाई गणितीय अवधारणाको लागि तपाईहरूलाई चाहिँ म आइराखेको छु। यहाँबाट हामीले नम्बर देख्ने बित्तिकै थाहा पाइसक्नु भएको छ होला आज हामीले म्याथ सिक्छौँ भनेर है। हामी म्याथ सिक्छौँ है त भाइ बहिनीहरू। हेर्नुहोस् अब 1 2 3 4 5 6 7 8 9 10 11 12, यहाँ बिचमा केही पनि छैन। यहाँ बिचमा म के साइन राख्छु हेर्नुहोस् त यहाँनिर, यो के हो, यो के को चिन्ह हो? यो डिभाइड हो, तपाईहरूलाई थाहा छैन होइन है। ए यो त यो के हो, प्लस हो है त, जोड्ने, यो प्लस यो 1 1 2 है, यो प्लस हो। अब त्यो भएको भएर आज हामीले चाहिँ प्लस सिक्ने। फर्स्टमा चाहिँ हामी के सिक्छौँ त, जोड्न, कसरी जोड्ने भन्ने कुरा सिक्छौँ। यो जोडेर आज कति नम्बर निकाल्नु पर्छ भने यहाँनिर 12 निकालौँ है त। फर्स्टमा चाहिँ हामी 12 निकालौँ, जति जति नम्बर जोडेर पनि हामी 12 निकालौँ। जोड्दाखेरि यसमा पनि एउटा रुल्स दिन्छु म तपाईँहरूलाई, हेर्नुहोस् है। यो राइट ह्यान्ड, यो लेफ्ट ह्यान्ड, 6 र यो 12 र 6 को यतापट्टिको राइट ह्यान्ड भयो, 12 र 6 को यतापट्टिको लेफ्टको पट्टिको भयो। हामीले राइट र लेफ्टको नम्बरहरू जोडेर चाहिँ 12 निकाल्नुपर्छ। कतिवटा पेयर निकाल्नुपर्छ? 5वटा पेयर है त, 5वटा जोडी निकाल्ने, 12 नम्बर भएको 5वटा जोडी निकाल्ने है त। हामी जोडी जोडी जोडेर 5वटा चाहिँ 12 निकाल्नुपर्छ आज हामीले। हस् ल हेर्नुहोस् है, अब कुन कुन नम्बर जोड्यो भने चाहिँ 12 आउँछ होला त? कुन कुन नम्बर जोड्यो भने हेर्नु त, यो त 12 अलरेडी 12 छ, 12 अलरेडी छ भनेपछि हामीले यो त चलाउनै परेन, चलाउनु पर्यो त यो त पर्दै परेन, यो त अलरेडी 12 छ, हामी यसलाई नचलाउँ। अब let's start from 1 है त, 1बाट स्टार्ट गरौँ है त। 1मा कति एड गर्यो भने चाहिँ 12 हुन्छ होला। अथवा यो ह्यान्डबाट नगएर राइटबाट नगएर हामी लेफ्टमा आउँ है त। लेफ्टमा अब 11 छ, 11मा हामीले कति चाहिँ एड गर्यो भने चाहिँ 12 आउँछ त। हामीलाई 12 आउनुपर्छ हैन, जति जोडेर पनि हामीलाई 12 आउनुपर्ने हुन्छ। अनि 11 यो 1 जोडी हेरौँ है त, let's try. 11 plus यो 1 त 12 भयो नि, हामीलाई 12 आउने हो त, हो ल मिल्यो, वाउ। ल हेर्नुहोस् है त, ल यो 12 भयो। अब 11 को पालो सकियो, हामीले 12 निकाल्यौँ, कस्तो खुसी लाग्यो। अब हेर्नुहोस् त 10 को पालो आयो। 10मा अब 1 पछि अब 2 को पालो, let's try है त। 10मा अब 1 2 2वटा चाहिँ स्टिक तान, त्यसपछि 10 अनि 11 12, यो 2 जोड्दा पनि कति हुँदो रहेछ त? 12मै हुँदो रहेछ। हेर्नुहोस् है त, है 10 11 12, 2 जोड्दाखेरि कति भयो त? 12 भयो। यो पनि कस्तो रमाइलो लाग्यो, यो पनि सट्ट मिलिहाल्यो। हामीले त कतिवटा निकाल्नु पर्ने छ? 12 कतिवटा निकाल्नु पर्ने छ? 5वटा 12 निकाल्नु पर्ने छ। अब कसरी होला, कसरी होला? 7 र 4 जोडी हेरौँ है त। अब 7 छ यहाँनिर, 4, 1 2 3 4 7 8 9 10 11। 11 हो त हामीले खोजेको नम्बर? नो, होइन, हामीले खोजेको कति हो? 12 हो। यो मिल्यो त? 7 र 4 मिल्यो त? मिलेन है। अब यो 7 र 4 मिल्दो रहन्छ। अब हामी कति कति एड गरौँ भने नि 6 र 5 एड गरौँ है त। 6 अनि 1 2 3 4 5वटा लाइन तान्यो। 6 7 8 9 10 11, यो पनि 11 आयो। यो पनि हामीलाई कति चाहिने? 12 चाहिने। यो मिल्यो त? मिलेन है, यो पनि मिलेन। अब कुन कुन एड गर्ने होला त? भन्नुहोस् त तपाईँहरू, कुन कुन एड गर्दा आउँछ होला त 12? 3, 9 र 3। ओके, let's try है त। 3 1 2 3 होइन त? 3 भन्नुभएको छ। 9 10 11 12। वा, तपाईँहरूले भन्नुभएको ठिक भयो। 9 र 3 है। 9 सरी 3 3मा भन्नुभएको छ है तपाईँहरूले त, झन् मैले 4मा लगाइदिएको नि। 9 अनि 10 11 12 होइन, अनि 12 भयो ल है। अब भाइ बहिनीहरू, अब हेर्नुहोस् त हामीसँग कति मात्रै नम्बर बाँकी छ त? 8 र 7 बाँकी छ। अब let's see, अब 8 र 7 हेरौँ है त। अब 8सँग कति चाहिँ एड गर्दाखेरि चाहिँ 6 जोड्नुपर्छ होला कि 5 जोड्नुपर्छ होला कि 4 जोड्नुपर्छ होला कि, यो तिनवटा मात्रै बाँकी छ है। अब हेर्नुहोस् है, अब let's try 4 है त। अब 4 1 2 3 4 है। अब 4 छ, 8 9 10 11 12। हामीलाई कति निकाल्नुपर्छ? 12 निकाल्नुपर्छ। भनेपछि यो पनि मिल्यो। वाउ, ल यो पनि मिल्यो है। अब हेर्नुहोस् त, अब हामीसँग कति बाँकी छ? 7 6 5। अब जम्मा तिनवटा मात्रै डिजिट बाँकी छ है। अब हेरौँ है त, 7सँग चाहिँ कति एड गर्दाखेरि चाहिँ 12 हुन्छ होला। 7मा अब let's try 5 है। 1 2 3 4 5 7 8 9 10 11 12। वाउ, यो पनि हाम्रो कस्तो आयो, 7 + 5 12। ल यो पनि 12, या यो पनि 12। हेर्नुहोस् है ल। अब हेर्नुहोस् त, 1 2 3 4 5। अघि हामीले कति निकाल्नुपर्छ नि? 5 पेयर निकाल्नुपर्छ भनेको थियो नि त होइन। 5वटा 2वटा नम्बरहरू जोडेर 5 पेयर चाहिँ 12को चाहिँ 5वटा पेयर हुनुपर्छ भनेको थियो। ठ्याक्कै छ नि त्यो भयो, मिल्यो मिल्यो है। अब मलाई भन्नुहोस् त तपाईँहरूले 11मा कति चाहिँ एड गर्दा 12 हुँदो रहेछ त? 11मा 1 एड गर्दा 12 भयो। अब 10मा 2 एड गर्दा पनि 12 भयो। 9मा 3 एड गर्दाखेरि पनि 12 भयो। अनि 8मा 4 एड गर्दाखेरि पनि 12 भयो। अनि 7मा 5 एड गर्दाखेरि पनि 12 भयो। अब बाँकी रह्यो 6। अब 6मा त अरू कुनै पनि नम्बर बाँकी छैन। अब के गर्ने? अब यसलाई चाहिँ 6मा हेर्नुहोस् है, 6मा चाहिँ अब 1 2 3 4 5 6, 6मा अब फेरि हामी 6 एड गरिदिउँ न त, let's do है। अब त्यसपछि यहाँनिर 1 6 7 8 9 10 11 12। अब यहाँ 6मा फेरि 6 गर्दाखेरि 12 आयो। हामीसँग कतिवटा? 1वटा 12, 2 3 4 5 6 7वटा 12 भइसक्यो। हामीलाई जम्मा 5वटा मात्रै 12 चाहिने। अनि हामी मिल्यो कि मिलेन? मिल्यो। कस्तो रमाइलो भयो, कस्तो खुसी लाग्यो। ल भाइ बहिनीहरू, अघि तपाईँहरूले भर्खरै जोड्न सिक्नुभयो होइन? अनि कति 11 + 1 भनेर 12 भन्नुभयो होइन? अनि 10 + 2 12 भन्नुभयो, 9 + 3 12 भनेर हामीले हेऱ्यौँ पनि, त्यसमा सबैमा जोडेको थियो है। अब म एउटा गीत गाउँछु है त, तपाईँहरूलाई पनि रमाइलो लाग्छ होला।
यो चाहिँ गीत चाहिँ नि जोडेको छ कि घटाएको छ कि तपाईँहरूले मलाई भन्नुपर्छ है त। अहिले पछि मलाई फेरि भन्नुहोला। अहिले चाहिँ म एउटा गीत गाउँछु। 10 green bottles hanging on the wall. 10 green bottles hanging on the wall. If one green bottle accidentally fall, then 9 green bottles hanging on the wall. 9 green bottles hanging on the wall. 9 green bottles hanging on the wall. If one green bottle should accidentally fall, then 8 green bottles hanging on the wall. 8 green bottles hanging on the wall. 8 green bottles hanging on the wall. If one green bottle should accidentally fall, then 7. 7 green bottles hanging on the wall. 7 green bottles hanging on the wall. 7 green bottles hanging on the wall. If one green bottle should accidentally fall, then 6. 6 green bottles hanging on the wall. 6 green bottles hanging on the wall. If one green bottle should accidentally fall, then 5. 5 green bottles hanging on the wall. 5 green bottles hanging on the wall. Then one green bottle should accidentally fall, then 4. 4 green bottles hanging on the wall. 4 green bottles hanging on the wall. If one green bottle accidentally fall, then 3. 3 green bottles hanging on the wall. 3 green bottles hanging on the wall. If one green bottle should accidentally fall, then 2. 2 green bottles hanging on the wall. 2 green bottles hanging on the wall. 2 green bottles hanging on the wall. If one green bottle accidentally fall, then 1. 1 green bottle hanging on the wall. 1 green bottle hanging on the wall. If one green bottle accidentally fall, then no, no green bottles hanging on the wall. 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 ल भाइ बहिनीहरू, गीत त सुन्नुभयो, कस्तो लाग्यो? रमाइलो लाग्यो? 10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1. Then after 0. यसरी चाहिँ हामीले 10 देखि 1 बोतल झर्दै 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 सबै बोतल एक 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 गरेर चाहिँ जेरोमा पुगेको छ हैन। हामीले अघि नै जोडेको थियौँ भनेदेखि अब हामी घटाउन सिकौँ है त। यही हाम्रो घडीबाट नै है, 1 देखि 12 नम्बरको डिजिटबाट चाहिँ फेरि अब हामी घटाउन सिक्ने है त। भाइ बहिनीहरू, अघि हामीले जोड्न सिक्यौँ, अब फेरि हामी के गर्छौँ त? अब तपाईँहरूलाई घटाउन पनि मन लागेको होला नि, गीत त सुनिसक्नुभयो होइन, घटाउँदा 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 हामी जेरोमा आएको थियौँ। अब चाहिँ यहाँ हेर्नुहोस् है, यो घडीको नम्बरहरूबाट, घडी सेपबाट चाहिँ अब हामी अर्को घटाउनु कसरी चाहिँ घटाउँछौँ होला त? यसमा चाहिँ जसरी घटाए पनि तपाईँहरूलाई कति चाहियो त? 6। ए राइट ह्यान्ड र लेफ्ट ह्यान्डको नम्बर्सहरूलाई चाहिँ मिसाएर, राइट राइट मात्रै पनि पाइँदैन, लेफ्ट लेफ्ट मात्रै पनि पाइँदैन। राइट र लेफ्टलाई मिसाएर चाहिँ तपाईँहरूले चाहिँ 6 निकाल्नु पर्ने हुन्छ र कति पेयर निकाल्नु पर्ने हुन्छ, यताको र यताको जोडेर जम्मा 5 पेयर है त, 5 पेयर निकाल्नु पर्ने हुन्छ। टोटल 6 चाहिँ है त, टोटल 6। तपाईँहरूलाई चाहिँ नि अब मैले घटाउने भएको भएर माइनस राख्ने यहाँनिर। अब भाइ बहिनीहरू हेर्नुहोस् त, अब कहाँबाट कुन कुन नम्बर घटाउँदाखेरि चाहिँ 6 होल आउँछ होला? 1 बाट 2 माइनस गर्दा 6 आउँछ त? 1 2 नो आएन। अब 10 बाट 3 माइनस गर्दा आउँछ त 6। 10 हेर्नुहोस् है, 10 अनि 3 माइनस गर्नु पर्यो, 1 2 3।
अब 6 आयो त, हेर्नुहोस् है त, काउन्ट गर्नुहोस् त, 1 2 3 4 5 6 7। यहाँ त 7 पो आयो त, 6 त आएन। अब हामीलाई 6 मात्रै चाहिएको छ। अब let's see, यहाँ 12 छ, 12बाट 1 माइनस गर्दा त 11 भयो है, होइन त? 12बाट अनि 1 माइनस गर्दा कति भयो त? 11 मात्रै हुँदो रहेछ, 6 हुँदैन रहेछ। अब के गर्नु पर्यो, यहाँबाट सुरु गरौँ है त। 6बाट 12बाट 6, हेर्नुहोस् है, 12बाट 6 माइनस गरौँ है, एकचोटि हेरौँ है त। 12बाट 1 2 3 4 5 6 7 8 9 10 11 12, 12बाट 6 माइनस गरौँ, 1 2 3 4 5 6। अब कति बाँकी बस्यो? 1 2 3 4 5 6, 6 आयो। हामीलाई के आउनु पर्थ्यो अघि? 6 आउनु पर्थ्यो, त्यो भएको भएर यो मिल्यो त है, हाम्रो यो 6 आयो। 12 माइनस 6 चाहिँ के भयो त? 6 आयो। हामीलाई कति जोडी चाहिने छ? 5 जोडी चाहिने छ है। थोरैमा 5 जोडी, हामीलाई 6वटा जोडी भए पनि केही फरक पर्दैन, तर 5वटा चाहिँ मिनिमम हामीलाई चाहियो। अब हाम्रो त जम्मा एउटा मात्रै भयो होइन, एउटा मात्रै 6 आइराखेको छ। अब हामीलाई अरू पनि जोड्नु पर्यो है त, अरू पनि 5वटा बनाउनु पर्यो। अब 4वटा बाँकी भयो। अब हेरौँ है त, यहाँबाट सुरु गर्ने हो कि, हेरौँ है त। 11 माइनस 7, योको त पाइँदैन है। 11 माइनस 7 गर्न पाइन्छ त? पाइँदैन, किनभने 12 भन्दा 6 भन्दा यता अनि हाफ हाफ पार्टबाट मैले लिने भनेको छु होइन त। त्यो भएको भएर अब 11बाट चाहिँ कुन ट्राई गर्नु पर्यो? यो 10 1 गर्दाखेरि त 10 हुन्छ। 11 माइनस 2 यो पनि भएन, 11 माइनस 3 यो पनि भएन, 11 माइनस 4 यो पनि भएन है। अब 11 माइनस 5 यो चाहिँ हो है। अब 11 माइनस 5 चाहिँ के भयो त? 6 भयो हैन। अब हेर्नुहोस् है, अब 10बाट 4 ट्राई गरौँ। 10बाट 4, 1 2 3 4 5 6 7 8 9 10, 10 माइनस 4, 1 2 3 4। अब कति बाँकी बस्यो? 1 2 3 4 5 6। मिल्दो रहेछ त, मिल्दो रहेछ है। अब मिल्दो रहेछ भने चाहिँ 10 माइनस 4 पनि के हुँदो रहेछ त? 6 हुँदो रहेछ। ल कस्तो रमाइलो भयो है। 10 माइनस 4 6, 10 माइनस 4 4, 1 2 3 4 माइनस गर्यो, कति बाँकी भयो? यो 5 1 6 है, 6 भयो। अब 9 हेर्नुहोस् है, अब 9 लिनुहोस् त। 9बाट कति माइनस गर्यो भने चाहिँ 6 हुन्छ होला। 9बाट 1 माइनस गर्यो भने 6 हुन्छ? नो, 9मा राख्नुहोस् है, 9मा चाहिँ 1 माइनस गर्नु पर्यो। सपोज यो 1 माइनस गर्नु पर्यो, यो माइनस गर्नु पर्यो भनेपछि अब 5 6 7 8, 8 मात्रै भयो। हामीलाई त कति चाहिने? 6 चाहिने, यो मिलेन। अब कति लिनु पर्यो त? 2। हेर्नुहोस् है, अब मिले 9मा चाहिँ अब 3, अब 2 लिउँ, 9 माइनस अब 2 गरौँ है त, 1 2, 2 माइनस गर्दाखेरि 1 2 3 4 5 6 7, यो पनि 7 आयो, यो पनि मिलेन। अब फेरि अब कति 9 माइनस अब 3 गरौँ है त, 9 माइनस 9, हेर्नुहोस् है, 9 9मा चाहिँ अब 3 माइनस गर्नु पर्यो, 1 2 3। अब कति आउँछ? 1 2 3 4 5 6, 6 आयो। यस, 6 आयो है। अब चाहिँ हामीलाई 9 माइनस 3 पनि 6 हुँदो रहेछ होइन। ल 1 2 3 4, 4वटा 6 आयो। हामीलाई कतिवटा 6 आउनु पर्थ्यो? 5वटा 6 आउनु पर्थ्यो होइन। 5 भन्दा बढी जति आए पनि हुन्छ, 5सम्म चाहिँ आउनै पर्थ्यो। अब हेर्नुहोस्, अब कति बाँकी छ? 7 र 8 बाँकी छ। 7 र 8बाट माइनस गरेर हामीलाई 6 निकाल्नु छ। हेर्नुहोस् है, 8 माइनस 1 गऱ्यो भने 8 लिनुहोस्, 8 5 6 7 8, 8 भयो होइन। 8मा चाहिँ कति माइनस गर्नु पर्यो? 1 माइनस गर्नु पर्यो। सपोज 1, ल 1 2 3 4 5 6 7 आयो, भयो त? भएन। अब 8मा अब फेरि कति माइनस गर्नु पर्यो? 2 मात्रै बाँकी छ नि त। अब 2 गर्नु पर्यो होइन। अब 8मा चाहिँ अब 2 माइनस गर्नु पर्यो, 1 2 3 4 5 6 होइन त। अब 6 आयो भनेपछि 8 माइनस 2 गऱ्यो भने चाहिँ कति आउँदो रहेछ त? 6 आउँदो रहेछ है। बुझ्नुभयो नि? कस्तो रमाइलो हेर्नुहोस् त। 1 2 3 4 5वटा हामीलाई 6 आइसक्यो। हामीलाई 5वटा आउनु पर्थ्यो, अझ 1 बाँकी छ। यो 1मा पनि मिल्छ होला नि त होइन।
यहाँ 7 बाँकी छ, यहाँ 1 बाँकी छ। अब देखाउनुहोस् त मलाई 7वटा फिङ्गर्स देखाउनु त। 1 2 3 4 5 6 7वटा फिङ्गर। अब 1 माइनस गर्नु, 7 माइनस, अब 1 माइनस यो गर्यो है, यो गर्यो होइन, यो फिङ्गर गर्यो। अब कति बाँकी? 1 2 3 4 5 6। वाउ है। अब 7 माइनस 1 पनि कति हुने रहेछ त? 6 हुने रहेछ। ल हेर्नुहोस् त, 6 6 6 6 6 6। हेर्नुहोस् है, 12 माइनस 6 पनि 6 भयो, 11 माइनस 5 पनि 6 भयो, 10 माइनस 4 पनि 6 भयो, अनि 9 माइनस 3 पनि 6 भयो, अनि 8 माइनस 2 पनि 6 भयो, अनि 7 माइनस 1 पनि 6 भयो। हामीले कतिवटा माइनस गरेर चाहिँ हामीले 6 लियौँ त होइन? हेर्नुहोस् त, 12 माइनस 6 6, 11 माइनस 5 6, 10 माइनस 4 6, अनि 9 माइनस 3 6, अनि 8 माइनस 2 6, अनि 7 माइनस 1 6। हामीले कति तरिकाबाट 6 निकाल्यौँ। कस्तो लाग्यो तपाईँहरूलाई? रमाइलो लाग्यो? ठिक छ, तपाईँहरूले पनि घरमा प्र्याक्टिस गर्नु है। अब कति कति माइनस हुँदो रहेछ? अब 11 माइनस कति गर्नुपर्ने रहेछ 6 निकाल्नलाई? 5। अब कति भनौँ म, 8मा कति माइनस गर्यो भने 6 आउने रहेछ त? यहाँ हेरेर भन्नुहोस् त, यहाँ हेरेर भन्नुहोस्, 8मा कति माइनस गर्यो भने 6 आउने रहेछ त? 8मा 2 माइनस गर्यो भने 6 आउने रहेछ है। अब 7मा कति माइनस गर्यो भने 6 आउने रहेछ त? 7मा 1 माइनस गर्यो भने 6 आउने रहेछ हैन। अब 10मा कति माइनस गर्यो भने 6 आउने रहेछ त? 10मा चाहिँ कति होला? 4 हो, 4 चाहिँ माइनस गर्यो भने 6 आउने रहेछ। हेर्नुहोस् त, 10मा 4 माइनस गर्दा 6 आयो। अब त भाइ बहिनीहरूले बुझ्नुभयो है कसरी चाहिँ हामीले माइनस गर्ने रहेछ। कस्तो अचम्म है, 1देखि जम्मा 12 नम्बरमा चाहिँ सबैलाई घटाउँदा 6 6 6 आयो। ठिक छ? ल ल भाइ बहिनीहरू, अघि हामीले 6 पनि निकाल्यौँ होइन, अनि त्यसपछि 12 पनि निकाल्यौँ। अब म तपाईँहरूलाई अब हामीले 13 कसरी निकाल्ने होला भनेर चाहिँ म तपाईँहरूलाई सोध्छु। यसमा हामीले चाहिँ 13 निकाल्नको लागि जोड्नुपर्छ होला कि घटाउनुपर्छ होला जस्तो लाग्छ तपाईँहरूलाई? हेर्नुहोस् त, 13 कसरी आउन सक्छ होला त? मलाई त माइनस गर्यो भने आउँछ त, 12 माइनस 1 गर्यो भने 13 आउँछ त? त्यो त 11 मात्रै आउँछ। 12 भन्दा 1 मोर छ 13, त्यही भएको भएर के गर्नु पर्यो त? हामीले जोड्नु पर्यो होइन 13 निकाल्नको लागि। अब हामीलाई फेरि कतिवटा पेयर चाहिन्छ? 5 भन्दा बढी पेयर चाहिन्छ है त। 5 भन्दा बढी पेयर चाहिँ 13 को लागि चाहिँ 5 भन्दा बढी पेयर चाहिने भयो। अब फेरि अघिको जस्तै राइट र लेफ्टबाट है त, राइटबाट 1 नम्बर, लेफ्टबाट अर्को नम्बर गरेर दुईटा नम्बर प्लस गरेर जोडेर चाहिँ हामीले चाहिँ 13 निकाल्नु पर्यो। अब कुन कुन नम्बर जोड्यो भने 13 हुन्छ जस्तो लाग्छ तपाईँहरूलाई? हेर्नुहोस् त, ट्राई गर्नुहोस् त। 5 र 4 त जोड्नै पाइँदैन, यो त हाम्रो रुल्स नै छैन, किनभने मैले राइट र लेफ्टको मात्रै लिने भनेको छु। 8 र 7 त्यो पनि लिन पाइएन होइन, किनभने यो सेम सेम साइडको लिन पाइँदैन भनेको छु मैले, राइट र लेफ्ट लिनु पर्यो। अब 7 प्लस 4 गऱ्यो भने आउँछ त 7 अनि 4 देखाउनुहोस् त, यो 7 भयो है। यहाँ हेर्नुहोस् त, 7 1 2 3 4 5 6 7 होइन, यहाँ 7 भयो। 7मा अघि मैले कति 4 जोड्यो भने एकचोटि let's try है, अब 4 एड गर्ने, प्लस 4 1 2 3 4। अब एड गर्नुहोस् त, 1 2 3 4 5 6 7 8 9 10 11, यो त 11 मात्रै भयो नि त। हामीलाई कति निकाल्नुपर्छ? 13 निकाल्नुपर्छ। यो मिल्यो त? यो मिलेन है। हामीलाई चाहिँ कति चाहियो त? हामीलाई 13 चाहियो भनेपछि 12 13 भनेपछि 12मा 1 जोड्यो भने चाहिँ 13 हुन्छ होला है। 12 1 2 3 4 5 6 7 8 9 10 11 12 अनि 1 मोर भनेको छ होइन, 1। ल हेर्नुहोस् त, 1 2 3 4 5 6 7 8 9 10 11 12 प्लस यो 1 13 भयो। वाउ, हामीले त चाहिएको 13 हो है। हेर्नुहोस् है त, 12 प्लस 1 13 आयो आयो।
अब हामीलाई अझै मोर कति चाहिन्छ? अघि 5 भनेको छु, अब 4वटा अझै चाहिने भयो, 4 पेयर अझै चाहिने भयो है। अब कति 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 एड गर्यो भने हुन्छ होला त? फेरि let's count 11 है, यहाँबाट सुरु गरौँ। 11मा कति कति चाहिँ एड गर्यो भने, 5 एड गर्यो भने चाहिँ 13 हुन्छ त। 11, 12, 13, 14, 15, 16, यो त 16 भयो, यो मिलेन। अब 11मा 4 एड गर्यो भने हुन्छ त 13, 11 अनि 4, 11, 12, 13, 14, 15, यो पनि बढी भयो, यो पनि मिलेन है। अब 11मा 3 एड गर्नु पर्यो, 11 अनि 3 एड गर्दा 11, 12, 13, 14, यो पनि बढी भयो। अब 11मा 2, 11, अब 2 देखाउनुहोस् त, 11, 12, 13, वाउ यो चाहिँ मिले रहेछ है। 11 प्लस 2 गर्दाखेरि चाहिँ 13 हुने रहेछ है। ल हेर्नुहोस्, अब 10मा कति एड गर्नुपर्ने रहेछ त है त, 10, अनि अब फेरि हामीलाई 10मा चाहिँ फेरि कति एड गर्नु पर्यो, 10 अनि 3 छ, 1 2 3, 10, 11, 12, 13, हो ल यो पनि यो मिल्दो रहेछ ल है, यो पनि 13 भयो। वा हाम्रो तिनवटा 13 भइसक्यो, हामीलाई 5वटा चाहिने होइन, 5वटाभन्दा बढी जति भए पनि हुन्छ, 5वटा चाहिँ चाहियो हामीलाई। अब 9मा कति एड गर्नुपर्छ होला? अब let's take 4 है, 4 लिउँ न त। अब 4, 9, 1 2 3 4, 9, 10, 11, 12, 13, यो पनि मिल्दो रहेछ ल। 9मा चाहिँ 4 एड गऱ्यो भने यो पनि 13 हुँदो रहेछ होइन त। ल कस्तो रमाइलो। ल अब हेर्नुहोस् है त, अब के बाँकी छ? 8 र 5, 7 र 6 बाँकी छ। अब 8 र 6 एड गऱ्यो भने मिल्छ होला त, let's try है। यहाँ 8 छ, अब 6 ट्राई गर्ने है त। 1 2 3 4 5 6, 8 भयो। अब 6 एड गर्ने है, 6, 8, 9, 10, 11, 12, 13, 14, यो त 14 आयो नि, हामीलाई त कति चाहिने, 13 आयो। अब 6 मिल्यो त, मिलेन। अब के बाँकी भयो? 5 मात्रै बाँकी भयो। अब let's take 5 है त। अब 5 लिने है, 1 2 3 4 5, 8, 9, 10, 11, 12, 13, वा यो पनि मिल्ने रहेछ त होइन। 8 अनि त्यसपछि 5 लियो भने 13 हुने रहेछ। हामीलाई 1 2 3 4 5वटा 13 त हामीलाई भइसक्यो है। 5वटा भनेको त 5वटा त भइसक्यो। अझै हाम्रो बाँकी छ नि 7 र 6 पनि बाँकी छ है। यो पनि हुन्छ कि हुँदैन एकचोटि ट्राई गरौँ है त। कति चाहिँ 6 छ, 6वटा स्टिक, 1 2 3 4 5, 6वटा स्टिक लियौँ। अब 7 छ, 8, 9, 10, 11, 12, 13, वा यो पनि 13 हुने रहेछ ल, यो पनि 13 हुने रहेछ ल। हेर्नुहोस् त भाइ बहिनीहरू, हामीले कति कतिवटा सिधा सिधा नम्बर जोडेर 12 सँगै 1 अनि यस्तै गरेर 2 अनि 10 पछि यता 3, 9सँग हामीले 4 लियौँ, 8सँग हामीले 5 लियौँ, 7सँग 6 लियौँ। यसरी चाहिँ हामीले 13 13 13 बनायौँ। अब एकचोटि फेरि भन्नुहोस् त, तपाईँहरूले भन्नुहोस् त, 12मा कति एड गर्यो भने 13 रे? 12मा 1 एड गर्यो भने 13 हुँदो रहेछ। अनि भाइ बहिनीहरू, अनि अब 11मा कति एड गर्नुपर्ने रहेछ 13 हुनलाई? 11मा 2 एड गर्नुपर्ने रहेछ होइन। अब त्यस्तै गरेर 10मा कति एड गर्नुपर्ने रहेछ? 10मा 3 है, 3 एड गरेपछि 13 हुने रहेछ। अब यस्तै गरेर 9मा हेर्नुहोस् त, 9मा हामीले कुन एड गऱ्यौँ? 9मा 4 एड गऱ्यौँ है, 9मा 4 एड गऱ्यो भने 13 भयो। अनि 8मा कति एड गऱ्यौँ? 5 एड गऱ्यौँ भने 13 भयो। 7मा 6 एड गऱ्यौँ भने 13 भयो। कति रमाइलो रहेछ है। तपाईँहरूले यस्तो याद गर्नुभएको थियो घडीको नम्बरहरूबाट थियो? अब याद गर्नुहोस् है त, तपाईँहरूको सबैको घरमा घडीहरू छ, नभएको पेपरमा आफैले घडी बनाउनुहोस्, घडीको नम्बरहरू बनाउनुहोस् अनि त्यसपछि यसरी एड गरेर सिक्नुहोस्। एड पनि सिक्नुहुने भयो अनि सब्ट्र्याक्ट पनि सिक्नुहुने भयो। एड, सब्ट्र्याक्ट, प्लस, माइनस होइन, जोड घटाउ सबै तपाईँहरूले यहाँबाट कस्तो रमाइलो तरिकाबाट सिक्नुभयो है। कस्तो लागिराखेको छ तपाईँहरूलाई? खुसी लाग्यो, रमाइलो लाग्यो? अब तपाईँहरूले पनि घरमा सिक्नुहोस् है त।
भाइ बहिनीहरू, तपाईहरुले सबिता खनाल म्यामले के गर्नुभयो? यताबाट जोड्दा पनि 12, यताबाट जोड्दा पनि 12 अनि यता पनि 12 भनेर देखाउनु भयो। अनि त्यस्तै गरेर अर्को चरणमा पनि उहाँले हरेक अङ्कलाई जोडेर एउटै नम्बर देखाउनु भयो, हैन? त्यस्तै गरेर अर्को स्टेपमा तपाईलाई के गर्नुभयो भन्नुहोस् त? तपाईहरुलाई नै थाहा हुन्छ होला, हैन? उहाँ चाहिँ हुनुहुन्थ्यो सबिता खनाल, बालबालिका, एकदमै सानो प्री स्कुलका बालबालिकाहरूसँग लामो समयदेखि काम गर्दै आउनुभएको छ। उहाँहरू चाहिँ त्यस्तो बालबालिकाहरूको शिक्षकहरूलाई पनि तालिम दिने काम पनि गर्नुहुन्छ र धेरै त बालबालिकासँगै रमाउनुहुन्छ, बालगीतहरू गाउनुहुन्छ, अनि त्यसपछि नाच्नु पनि हुन्छ, उहाँ कथाहरू पनि भन्नुहुन्छ, हैन? उहाँले तपाईहरूभन्दा सानो र तपाईहरू जत्रो बालबालिकाहरूलाई धेरै मनोरञ्जन दिएर उहाँले चाहिँ सिकाउनुहुन्छ, हैन? सबिता खनाललाई हाम्रो कार्यक्रमको तर्फबाट धेरै धेरै धन्यवाद छ। तपाईहरू चाहिँ के भन्नुहुन्छ नि उहाँलाई? धन्यवाद हो? हुन्छ, म तपाईहरूको तर्फबाट पनि उहाँलाई धन्यवाद भनिदिन्छु। अब हाम्रो कार्यक्रमको पछाडितिर आइपुग्दाखेरि हामीले हाम्रो बाल प्रतिभा तपाईहरू जस्तै भाइ बहिनीहरूलाई पनि ल्याउने गरेका छौँ। आजको भाइ बहिनीहरू हुनुहुन्छ दुईजना, एकजना चाहिँ प्रशंसा पौडेल र अर्को रौनिक अमात्य।
नमस्ते, म प्रशंसा पौडेल, म 9 वर्षकी भएँ। म श्री सिद्धार्थ मेमोरियल एकाडेमी हाई स्कुलमा 4 कक्षामा पढ्छु। म सैना मैना म्युनिसिपालिटी 3 नुर्कियामा बस्छु। यो लकडाउनको बेलामा हजुरहरूलाई बोर लागेको हुनसक्छ। त्यो बोर हटाउनलाई मैले एउटा सानो नृत्य ल्याएकी छु। ल, अब मैले स्टार्ट गर्छु। Thank you.
Dailekh बजार घुमनी, कर्णाली पुल चढानी, तिमी सानै म सानै रहर मात्रै होला नि। दैलेख बजार घुमनी, कर्णाली पुल चढानी, तिमी सानै म सानै रहर मात्रै होला नि। बालखैमा दिल बस्यो गौथली, नभगौ त मनमा पो खलबली, भागौँ भने बाल विवाहको मुद्दा चलानी। बालखैमा दिल बस्यो गौथली, नभगौ त मनमा पो खलबली, भागौँ भने बाल विवाहको मुद्दा चलानी। भागौँ भने बाल विवाहको मुद्दा चलानी। गौथली तम्रा हातमा चुरा लगाउने मन छ नि, गाउँलेलाई साँची राखेर बाजा बजाउने मन छ नि। गौथली तम्रा हातमा चुरा लगाउने मन छ नि, गाउँलेलाई साँची राखेर बाजा बजाउने मन छ नि। सुर्खेत बजार घुमनी, फेरीको पुल चढानी, तिमी सानै म सानै रहर मात्रै होला नि। बालखैमा दिल बस्यो गौथली, नभगौ त मनमा पो खलबली, भागौँ भने बाल विवाहको मुद्दा चलानी।
नमस्ते सबैजनालाई, मेरो नाम रोनिक अमात्य हो। म कक्षा 6 को विद्यार्थी रिलायन्स इन्टरनेसनल स्कुलबाट। आज म तपाईहरूलाई एउटा सानो मिठो गीत सुनाउन गइरहेको छु। अब यो लकडाउनमा त सबैजना विद्यार्थीहरूको यो कोरोनाले गर्दा स्कुलहरू जान पाएको छैन, त्यसैले हाम्रो सरकारहरूले ल अनलाइन क्लास बनाउनु भइरहेछ। मैले पनि अनलाइन क्लास पढ्छु, होमवर्क गर्छु, क्लास पठाइदिन्छु, मामुहरूलाई सहयोग गर्छु, ब्याडमिन्टन खेल्छु, चेस खेल्छु। अनि अब म मेरो गीत सुनाउन गइरहेको छु। यो गीतको शीर्षक छ कसरी भन्नु तिमीलाई। अब म स्टार्ट गर्न गइरहेको छु है त।
पहिलोपल्ट छोडेको कसरी भनौँ तिमीलाई, तिम्रो आँखामा एउटा जादु छ, तिम्रो मुस्कुराउने पारामा एउटा बेग्लै नै आभास छ। खै त तिमीले बुझेको किन मुटु मेरो चोरेको, अझै याद छ मैले कसरी पहिलो घरै छोडेको। थाहा छैन तिमी को हौ मेरो, थाहा छैन कसरी आयो, तर सोचेर तिमीलाई हराउने गर्छु म, तर सम्झेर तिमीलाई निदाउने गर्छु म। ला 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 ला। धन्यवाद।
प्रशंसा पौडेलले चाहिँ के भन्दै हुनुहुन्छ भने, बालखैमा दिल बस्यो गाउँथली अनि ला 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 भागौँ भने बाल बिहाको मुद्दा चलाउने भनेर नाच्नुभयो। दैलेख बजार घुम्ने कर्णाली पुल के गर्ने भन्नुभयो उहाँले, तर्ने भन्नुभयो हो। प्रशंसा पौडेललाई धेरै राम्रो नृत्य गरिदिनु भएकोमा धन्यवाद छ हाम्रो कार्यक्रमको तर्फबाट। अनि त्यस्तै गरेर रौनिक अमात्य चाहिँ घरमै बस्नुभएको छ, भन्दाबन्दीमा धेरै कुरा सिक्छु भन्नुभएको छ र उहाँलाई गिटार बजाउन मन पर्दो रहेछ, गिटार बजाउनु भएको छ र त्यो सँगै गिटारमा उहाँले एउटा गीत पनि गाउनुभएको छ। गीतको बोल थियो, के थियो भन्नुहोस् त? कसरी भनौँ तिमीलाई, कसरी भनौँ तिमीलाई भन्दै गाउनुभयो गिटार बजाएर। उहाँलाई पनि हाम्रो कार्यक्रमको तर्फबाट धेरै धेरै धन्यवाद छ। अब हाम्रो कार्यक्रमको अन्त्यमा पालो आएको छ बाल अधिकार महासन्धिका कुराहरू। बाल अधिकार महासन्धिको कुरा गर्न आउँदै हुनुहुन्छ शाम्भवी सुवेदी।
नमस्कार। टेलिस्कुल नेपाल हेरेर बसिरहनुभएका सबै मेरा प्यारा भाइ बहिनी र साथीहरूलाई मेरो तर्फबाट हार्दिक नमस्कार। म शाम्भवी फेरि आइपुगेँ है। आज म तपाईहरूलाई बाल अधिकार महासन्धिको धारा 18 मा के छ भनेर सुनाउनेछु। ल, हाम्रो लालन पालन र भलो गर्ने पहिलो जिम्मेवारी हाम्रै बुबा आमा अनि अभिभावकको हुन्छ। हामीहरूको राम्रो स्याहार होस् भन्नका लागि देशले हाम्रा अभिभावकलाई सक्दो सहयोग गर्नुपर्छ भनेर धारा 18 मा भनिएको छ। यसैलाई लिएर एउटा सानो गीत पनि तयार पारिएको छ, त्यो म आज तपाईहरूलाई सुनाउनेछु। ल, हाम्रो भलो लालन पालन परिवारले, हाम्रो भलो लालन पालन परिवारले, अभिभावक सघाउने हो सरकारले, अभिभावक सघाउने हो सरकारले भनेर धारा 18 मा भनिएको छ। आज म शाम्भवी यस कार्यक्रमबाट बिदा लिन्छु। फेरि अर्को कार्यक्रममा अर्को धारा लिएर आउनेछु। हस्त धन्यवाद। घरमै रहनुहोस्, सुरक्षित रहनुहोस्। Bye bye.
भाइ बहिनीहरू, तपाईहरूले हाम्रो शाम्भवी सुवेदीको कुरा सुन्नुभयो। उहाँले चाहिँ तपाईहरूलाई बाल अधिकार महासन्धिको धारा 18 मा के व्यवस्था भएको छ भनेर सजिलोसँग तपाईहरूले बुझ्ने गरी भनेर जानुभएको छ। पक्कै पनि तपाईहरूलाई आजसम्म आइपुग्दा सबै धाराहरू याद भयो होला, तपाईहरूले सम्झिन पनि सक्नुहुन्छ र आफूलाई चाहिँ कुन धारा कहाँनिर प्रयोग भएको रहेछ भनेर पनि तपाईहरूले थाहा पाउन सक्नुहुन्छ। तपाईहरूले यसरी सुनेर अनि हेरेर सिकेको कुराहरू तपाईहरूले कहिले पनि बिर्सिनुहुन्न, तपाईहरूलाई सधैँ ताजा रहिरहन्छ अनि तपाईहरूलाई ठ्याक्कै याद हुन्छ। ल अब यो कुरा चाहिँ कहाँ उल्लेख गरेको छ भन्नुहोस् त भनेर कसैले सोध्नुभयो भने पनि तपाईहरूले भन्न सक्नुहुन्छ। शाम्भवी सुवेदीलाई हाम्रो कार्यक्रमको तर्फबाट धेरै धेरै धन्यवाद छ। अब प्यारा भाइ बहिनीहरू, तपाईहरूसँग छुट्टिने बेला आएको छ, बिदा हुने बेला आएको छ, तर फेरि भेट्न आउँछु है भनेर म तपाईहरूसँग बिदा हुन्छु। नमस्ते, बाई बाई।